कति मजा आइरहेछ सर यो भित्र हिँड्दा त, आनन्द बेग्लै।
प्राकृतिक सुन्दरता भित्र एउटा यस्तो ठाउँ जहाँ हावै हावाले मनलाई चस्स छुन्छ।
ल, हाम्रो भूपेन्द्र सर आइपुग्नु भयो। अब हाम्रो यात्रा च्याल्सा गुम्बासम्म जाने। ल, स्वागत छ यहाँलाई।
नमस्कार, म हुँ डिलराम तामाङ। मेरो युट्युब च्यानल पूर्वी नेचुरल भाइब्समा स्वागत गर्दै यहाँहरूले आज एकदम यस्तो बेग्लै ठाउँ च्याल्सामा घुमाउन लैजानेछु, हेर्न नभुल्नुहोला।
उपेन्द्र ओइल तपाईँले गर्नुभयो कि दामी छ।
खुलेको मौसम अनि सुन्दर बिहानीमा हामीले यो धातिङ गाउँलाई छोड्दै छोड्दै निकै उकालो लाग्यो।
शनिबार हात लाग्थ्यो, नयाँ बजारको सरकार हो नि त, शुक्रबार यहाँ लाग्थ्यो। यहाँ पत्ताले पहिला हात लाग्ने ठाउँ पनि
मनमोहक ठाउँहरूमा यसरी गुम्बा नै गुम्बाले पवित्र दर्शाउँदा झन हाम्रो मन नै एकदम पवित्र बने जस्तो आभास भयो।
तल बसियो अनि ठिक्क गएको छ। कहिले भने त्यो 69, 69 सालमा गएको।
हजुर, च्याल्सा गुम्बामा आइसकेका छौँ हामी, हाम्रो भूपेन्द्र सर र म। अब हाम्रो यात्रा भित्र हुनेछ। ल, गेट बन्द, अब हामी साइडबाट निस्कनेछौँ। पराउने आजको मेरो गाइडको रूपमा हुनुहुन्छ भूपेन्द्र सर।
गाइड जस्तो देखाएको छु नि होइन,
एकदम मजाले। ल सर, यो भित्रको विशेषता पनि बताउनु होला। हामी यहाँ गुम्बा मात्रै हेर्छौँ कि अरू के के देख्न सक्छौँ?
हामी स्कुल हेर्छौँ, गुम्बा हेर्छौँ, यहाँको ठाउँ हेर्छौँ होइन, परिवेश हेर्छौँ।
पार्क अनि पुल खोला सबै मिलेको ठाउँ रहेछ, निकै लेक हो जस्तो छ। मान्छेको घर हो कि के हो यो? नो इन्ट्री भनेको छ, जाउँ।
सल्लै सल्लाहको छहारीमा एउटा यस्तो अद्भुत विद्यालय जसको छेउमा रहेको झन मजाको गुम्बा।
कति सुन्दर घर, डिजाइनिङको हिसाबले साह्रै राम्रो। जताततै यस्तै प्रकारको देखिन्छ यहाँ। साँच्चै च्याल्सा विद्यालय सहितको यो क्षेत्र मनमोहक देखिन्छ। यो उकालो थोरै हिँडियो, घरहरू उस्तै, यहाँको वातावरण उस्तै होइन सर? अद्भुत देखिएको छ यो ठाउँ। सल्लै सल्लाहमा उस्तै ध्वज पताकाहरू फैल। यहाँ गेट, अब गेटबाट हाम्रो सरभित्र
तर गेट चाहिँ बन्द छ यार,
जाने तर्खरमा हुनुहुन्छ हो।
तर बन्द छ।
ल, गेट खुलाउन सकियो।
काठको सवारी साँचो जस्तो रहेछ। यो चाहिँ हामीले काठमाडौँतिर देख्थ्यौँ, हामीले फलाममा अर्को देख्थ्यौँ, यहाँ चाहिँ काठको पनि बनाएको रहेछ।
यसले झुक्यायो हामीलाई, यसले हामीलाई झुक्यायो। ल ठिक छ। गुराँस फुलेको छ उस्तै, अनि वनभित्र सजिएको यी ध्वज पताकाहरू मजैले देखिएको छ। वाउ, निलो आकाश अनि सेतो बादल, त्योभित्र चलेको हावा, अनि वाउ, के हो यो स्वर्गको आभास गर्न पाइने ठाउँ।
मन यति प्रफुल्ल हुन्छ होइन, कस्तो मजा छ है।
आम्मामा, कति हो झन्डाहरू, कहीँ छैन।
यहाँभन्दा आनन्द हुने ठाउँ कहीँ छैन।
वा ल है, तपाईँ त कहाँ हो कहाँ देखिरहेको छ सर? हो, हिँड्नुहोस् अझै माथि, भयङ्कर छ, भयङ्कर।
तर भयङ्कर रमाइलो छ, राम्रो ठाउँ छ। हावा चलेको बेलामा त्यस्तो राम्रो छ।
आहा, अहिलेसम्म नदेखेको ठाउँ मेरो लागि बिल्कुल नयाँ अनि घुम्नै पर्ने प्राकृतिक वातावरणको साँच्चैको आनन्द आभास गर्न पाइने ठाउँ यो ठाउँ, नाम च्याल्सा।
यहाँभित्र संसारै अर्को जस्तो देखियो।
परीक्षा पनि यतै भइदिए हुन्थ्यो,
हो, बरु भुइँमा बसेर लेख्ने है।
यो चौरमा आनन्दले लेखिन्थ्यो।
हो नि, कस्तो रमाइलो।
यो पनि गुम्बै हो, हो सायदै। हामी जाउँ है त। यो भित्र नेचुरल भन्दा पनि हाउस गार्डन देखिएको छ, फुलै फुलले सजिएको देखिन्छ भित्र, तर हामी प्रवेश गर्न सक्छौँ या सक्दैनौँ त्यो भने हेरौँ। गुम्बा ताला लागेको छ, नाम भने गुरु लाखाङ देलेलिङ टिबिटेन सेटलमेन्ट सल्लेरी च्याल्सा सोलुखुम्बु नेपाल। ल हेर्नुहोस्, कुनै कैलाश पर्वततिरको हावा बहे जस्तो हिमाली हावाले यहाँ देखेको मनोरम दृश्यले कसले पो स्वर्ग तुल्याउँदैन र। आवाज छ उस्तै, चलेको छ त्यस्तै। वाउ, ओम मणिपद्मे जय भगवान, जय भगवान, जय भगवान। साँच्चैको देवी देवता बसिएको ठाउँ हो जस्तो आभास भइरहेको छ यो बेला। अब हामी मुख्य ठाउँ घुमेर पनि फर्किँदैछौँ हाम्रो सलेरी बजारतिर। च्याल्सा बजारमा माथि स्कुल अनि तल गुम्बा र त्यहीँ तल मजाले बसिएको बजारसहितको गाउँ। माथि डाँडाका झन्डाहरू अझै हल्लिने क्रममा छ।
बिहान चाहिँ खानासाना खान्थेँ के के रुगाउनु भन्ने कुरा हो।
हो, एकदम सेल्फी त खतरा आउँदो रहेछ, माथिको झन्डाहरू देखिन्छ,
आज पुरै मुलुकले टाउकोमा छ, नयाँ लुक छ।
दामी देखिएको छ। तपाईँले दिन उस्तै खुलेको छ, हावा चलिरहेको छ अनि यति मजाको ठाउँमा घुम्न पाएको देखिएको ठाउँ। लामा स्कुल पनि पढाइ हुने ठाउँ अनि योभन्दा पछाडि सरकारी स्कुल अनि माथिको डाँडाहरू गुम्बा।
के स्कुल होइन, घरलाई चाहिँ होइन, त्यो चाहिँ पालिका जिल्ला केन्द्र भइदिएन नि त, कहाँ कहाँको पनि यो डाँडाबाट फोटो खिच्दा कस्तो आउँदो रहेछ, हिमाल कस्तो आउँदो रहेछ।
हो एकदम एकदमै।
हिमाली काखमा देखिएको रङ्गीन गुम्बाहरू, योभन्दा पर पनि अर्को गुम्बा, अझै वरिपरि धेरै गुम्बै गुम्बाले सजिएको सोलुखुम्बु यति सुन्दर देखिन्छ।